राष्ट्रगान प्रस्तुत गरिदिनु भएकोमा प्राविधिकज्यूलाई। अब भने म कति पनि ढिला नगरिकन समयको पाबन्दीलाई मध्यनजर गर्दै स्वागत मन्तव्य राखिदिन हुनको लागि श्री सिद्ध किराँत थाङसाम यिमा वर्तमान किराँत धर्मगुरु मुइङ्गु मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा ममतामयी किराँत धर्मगुरु आमा मुइङ्गु मङ्सीमा माङसाबा पवित्र आङमा लिङ्देन ज्यूहरूको यस गरिमामय देव मञ्चमा आगमन भइसक्नु भएको छ र अब भने हामी स्वागत मन्तव्य राख्न गइरहेका छौँ। श्री सिद्ध किराँत थाङसाम यिमा माङहिमका कोषाध्यक्ष श्री तेजबहादुर युङयाङज्यू, तपाईँ जहाँसुकै जस्तोसुकै अवस्थामा हुनुहुन्छ भने पनि चाँडोभन्दा चाँडो आफ्नो स्वागत मन्तव्य राखिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालिका बहिनीलाई। आज 2075 साल फागुन महिनाको 14 गते मङ्गलबारको दिन, जुन 2071 साल फागुन 13 गते भनेको 15 गते वर्तमान परम पूजनीय गुरुबाट शिलान्यास भएको आज सो दिन सम्पन्न भएको लाई समुद्घाटन गर्न लागिरहेको दिन आज यो पवित्र पुण्य भूमिमा सर्वप्रथम त म के भन्न चाहन्छु भने यो मूल श्री सिद्ध किराँत थाङसाम युमा माङहिमको तर्फबाट र सम्पूर्ण यहाँका सहयोगी सम्पूर्ण माङहिम परिवारको तर्फबाट सर्वप्रथम त परम पूजनीय गुरुदेव र परम पूजनीय गुरु माता माथि सहस्र कोटीको बिन्ती टक्र्याउन चाहन्छौँ मेरो व्यक्तिगत तर्फबाट अनि सम्पूर्ण माङहिम परिवारको तर्फबाट। आज 2075 सालको यो ऐतिहासिक पवित्र पुण्य भूमि र पर्यटकीय भूमि बन्न लागेको यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि सङ्घीय मामिला तथा अर्थमन्त्रीज्यू प्रदेश 1 नम्बर 1 को र विशेष अतिथि प्रदेश नम्बर 1 का सांसदज्यूहरू र विशेष अतिथि गाउँपालिका या थुमका अध्यक्ष उपाध्यक्षज्यूहरू अनि विभिन्न पार्टी प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, विद्यालय धर्मप्रेमी सेवा सभा गुरुज्यूहरू र सम्पूर्ण धर्मप्रेमी भक्तजन तथा यहाँ उपस्थित हाम्रो निम्तोलाई मानेर यहाँ उपस्थित भइदिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अनि मेरा प्यारा प्यारा भाइ बहिनीहरू, नानीहरू र देश विदेशमा रहेका सम्पूर्ण यहाँ उपस्थित हुन नसकेका विभिन्न कारणले गर्दा तीहरू र कुना काप्चामा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनी भक्त जो भक्तजनहरू छन्, धर्मप्रेमीहरू छन्, ती सबैलाई मेरो तर्फबाट र मङ्गिमको तर्फबाट एकमुष्ट स्वागत अभिवादन टक्र्याउन चाहन्छु। अब आज 2075 सालको फागुन महिनाको 14 गते हाम्रो किराँतीहरूको बहु मात्र नभएर नेपालकै यो विभिन्न जाति, विभिन्न धर्म, विभिन्न बहुभाषी भनौँ न, बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक भएको देश, त्यो मध्ये पनि किराँत धर्म पनि यही देशको एउटा गरिमामय धर्म बोकेको किराँतीहरूको पर्व भन्नै पर्छ। आज यस माङहिम प्राङ्गणमा यो माङहिम धेरै 2071 सालको शिलान्यासपछि धेरै आरोह अवरोह गर्दै दुःख कष्ट हरेक किसिमको विविध बाधा अडचनहरू खेप्दै भए पनि आज सम्पन्न हुन पुगेको छ। यहाँ हुने सम्पूर्ण सहयोगी बुद्धिजीवी धर्मप्रेमी, शिक्षाप्रेमी, कानुनविद, कलाकार सबै अनि पत्रकार, सुरक्षाकर्मी सबैको उत्तिकै सहयोग साथ भएको हुनाले आज यो अवस्थामा यो स्तरमा पुर्याउनु भएको छ। तपाईँहरूको दयालु भावले गर्दा सर्वप्रथम यसमा के भन्न चाहन्छु भने म जमिनदाता नै सबैभन्दा गुरुमाता, तत्पश्चात जमिनदाता जो श्री भक्त बुढाथोकी, यामबहादुर बुढाथोकी, नरमाया बुढाथोकीहरू हुनुहुन्छ, उहाँहरूले यस माङहिमलाई 8 आनी जमिन निःशुल्क प्रदान गर्नुभएको या ईश्वरलाई चढाउनु भएको भनौँ न, भूमि दान भनेर भन्छन्, तर म चाहिँ दान भन्दिनँ। ईश्वरलाई दान दिन सकिँदैन, हामीले चढाउन भन्ने सकिन्छ भन्ने सन्दर्भमा लिएर म चाहिँ त्यसो भन्न चाहन्छु। यो यसरी भन्दा हुँदै के हुन आएको छ भने यस ऐतिहासिक घडीमा विभिन्न किसिमको हजुरहरूले सहयोग गर्नुभएको छ। कसैले जिन्सी, नगदी, हरेक दानवीरहरू भनौँ ईश्वरको नाममा भेटी या चन्दा स्वरूप चढाउनेहरू सबैमाथि ईश्वरले सदा सर्वदा कल्याण गरोस् भन्न चाहन्छु। अरू त खै यहाँको गतिविधि, यहाँको दुःख कष्ट, यहाँका नालीबेली सबै कहन त धेरै भए तापनि यसबारेमा विशेष गरेर हामी यही माङहिमको प्रमुख अध्यक्ष पनि आजको सभा अध्यक्षज्यूले बताउनेछ। अरू कुरा त म धेरै भन्न चाहन्न, यति भन्दै मेरो छोटो स्वागत मन्तव्यलाई यही टुङ्ग्याउन चाहन्छु। हवस् त, रामलाल सेवारो सेवारो।
यरी नोगेन अत्यन्तै सुन्दर स्वागत मन्तव्यको लागि श्री सिद्ध किराँत सामहिमा माङहिमका कोषाध्यक्ष श्री तेजबहादुर योङह्याङज्यूलाई, आदरणीय श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, किराँत धर्ममा आस्थावान व्यक्तित्वज्यूहरू, फेरि पनि म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। समाजसेवी बुद्धिजीवी हुनुहुन्छ श्री रबिन राईज्यूलाई पनि यस गरिमा म मञ्चमा आई आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। यस माङहिमका सल्लाहकार हुनुहुन्छ श्री केदारनाथ खनालज्यूलाई पनि यस गरिमा म मञ्चमा आई आतिथ्यता ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी शिलालेख निर्माणकर्ता हुनुहुन्छ गोपाल मण्डलज्यूलाई पनि यस गरिमा म मञ्चमा आई आतिथ्यता ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रमलाई पूर्ण रूपमा खुलाद्वार राख्दै म अतिथि आसन ग्रहणकै क्रममा जितपुर माङहिमका अध्यक्ष हुनुहुन्छ श्री काजीमान लिङ्देनज्यूलाई पनि यस गरिमामय मञ्चमा आई आतिथ्यता ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रमलाई पूर्ण रूपमा खुलाद्वार राख्दै आदरणीय श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा आइपुग्नै लागेका छौँ। यस ऐतिहासिक समारोहलाई समुद्घाटन गरिदिन हुनको लागि म आजका प्रमुख।